आज हामी नेपालको राजनीतिमा हालसालै देखिएको एउटा निकै तरङ्गित समयको बारेमा कुरा गरौँ। खास गरी सडकमा युवाहरूको जुन एउटा आन्दोलन देखियो, जसलाई कसैले जेनजी मुभमेन्ट पनि भन्यो, अनि यी सबै घटनाक्रमको केन्द्रमा जस्तै देखिनुभयो काठमाडौँ महानगरका मेयर बालेन शाह। हामीले नेपाल टाइम्सको एउटा भिडियो रिपोर्ट हेऱ्यौँ र आज त्यही रिपोर्टमा भएका कुराहरूलाई आधार मानेर अलि गहिरिएर कुराकानी गर्ने विचार गर्यौँ।
त्यो रिपोर्टले निकै महत्त्वपूर्ण घटनाक्रम समेटेको छ।
हो नि। हाम्रो उद्देश्य चाहिँ के हो भने त्यो भिडियोले देखाएका मुख्य घटनाहरू अनि त्यसमा बालेन शाहको भूमिका कस्तो रह्यो, त्यो युवा आन्दोलनको प्रकृति कस्तो थियो र समग्रमा यसले नेपालको राजनीतिमा कस्तो खालको सम्भावित परिवर्तनको सङ्केत गर्यो, यी कुराहरूलाई अलि खोतल्ने प्रयास गरौँ है त।
हुन्छ, सुरु गरौँ।
जस्तो त्यो भिडियोको सुरुमै देखाइएको छ नि, सडकमा हजारौं युवाहरू छन्, प्रदर्शन भइरहेको छ, अनि अर्कोतिर प्रहरी पनि बाक्लै छ। त्यसलाई स्रोतले जेनजी आन्दोलन भनेको छ। युवाहरूको असन्तुष्टि सडकमा पोखिएको जस्तो देखिन्छ।
हो, त्यो दृश्यले नै एउटा तनावको अवस्था देखाउँछ।
हो। अनि यही माहौल तात्दै गर्दा सेप्टेम्बर 7 को दिउँसो बालेन शाहको एउटा फेसबुक पोस्ट आयो। उहाँले के लेख्नु भएको थियो भने, मोटामोटी भोलि हुने र्याली चाहिँ जेनजी अर्थात् 28 वर्ष मुनिका युवाहरूको हो। यो स्वतःस्फूर्त र्याली हो, यसलाई कुनै पार्टी, नेता कसैले पनि आफ्नो फाइदाको लागि प्रयोग नगरोस् भन्नुभयो।
उहाँले अरूलाई अलि पर बस्न भन्नुभयो जस्तो।
हो। अनि उहाँले थप्नुभयो, म उमेर हदका कारण जान सक्दिनँ, तर उनीहरूको कुरा बुझ्नु महत्त्वपूर्ण छ। मेरो पूर्ण समर्थन उनीहरूसँग छ। यो उमेर हदको कुरा अलिकति खै अनौठो जस्तो लागेन, तर समर्थन चाहिँ पूरा छ भन्नुभयो। यसको के अर्थ होला?
यो पोस्ट आफैमा अलि सोचेरै लेखेको जस्तो देखिन्छ। एकातिर उहाँले आफूलाई युवाहरूको मुद्दा र भावनासँग जोड्न खोज्नुभयो, त्यो त प्रष्टै छ नि। अनि त्यो उमेर हदको कुरा गरेर सायद उहाँले आफू भौतिक रूपमा चाहिँ त्यो भिडमा जान्न, तर आन्दोलनको भावना उद्देश्यप्रति चाहिँ पुरै साथ छ भन्ने सन्देश दिन खोज्नु भएको हुन सक्छ।
ए, एक किसिमले आफूलाई प्रवक्ता जस्तो देखाउने तर प्रत्यक्ष संलग्न नहुने।
हो, त्यस्तै त्यस्तै। आफूलाई त्यो पुस्ताको आवाज देखाउने तर भौतिक दूरी पनि कायम राख्ने। अझ महत्त्वपूर्ण कुरा के छ भने उहाँले स्थापित दलहरू र नेताहरूलाई यो आन्दोलनबाट टाढा रहन, यसलाई हाइज्याक नगर्न भन्नुभयो नि।
त्यो चेतावनी पनि थियो।
हो, त्यसले के देखायो भने उहाँले यो आन्दोलनलाई पुरानो राजनीतिक दाउपेचभन्दा फरक एउटा स्वतःस्फूर्त युवा विद्रोह जस्तो देखाउन खोज्नुभयो। यसरी उहाँले आफूलाई स्थापित राजनीतिभन्दा फरक युवाहरूको पक्षमा उभ्याउन सफल हुनुभयो जस्तो देखिन्छ।
तर अवस्था सधैँ त्यस्तो रहेन। स्रोत रिपोर्ट अनुसार त्यसपछिका दिनहरूमा स्थिति झन बिग्रियो। सिंहदरबार, संसद भवन जस्ता ठाउँहरूमा झडप भयो रे। र सबैभन्दा नराम्रो कुरा, यो बीचमा 19 जना युवाहरूको ज्यान गयो भन्ने खबर आयो। 17 जना बानेश्वरमा, 2 जना इटहरीमा। 19 जना युवाको मृत्यु, यो त साँच्चै डरलाग्दो र एकदमै गम्भीर मोड थियो होला नै।
हो नि, एकदमै दुखद। 19 जना नागरिक, त्यसमा पनि युवाहरूको मृत्यु हुनु भनेको त कुनै पनि सरकारको लागि, राज्यको लागि ठूलो असफलता हो, गम्भीर सङ्कट हो।
पक्कै पनि।
यसले त आन्दोलनको स्वरूप नै बदलियो होला, जनभावना पनि तुरन्तै बदलियो। जुन आन्दोलन सायद सुरुमा केही मागमा थियो होला, त्यो अब राज्यको दमन अनि नागरिकको जीवन सुरक्षाको प्रश्नमा केन्द्रित भयो नि त।
हो, आक्रोश त ह्वात्तै बढ्यो होला।
आक्रोश र संवेदना दुवै।
हो। अनि यही दुखद घटनाको पृष्ठभूमिमा भोलिपल्टै सेप्टेम्बर 8 को राति 11:45 बजेतिर बालेन शाहको अर्को पोस्ट आयो। यो चाहिँ पहिलेको भन्दा बिल्कुलै फरक, एकदमै भावनात्मक अनि आक्रोशपूर्ण। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै सिधै निशाना बनाएर निकै कडा शब्दहरू प्रयोग गर्नुभएको रहेछ। त्यो पोस्टको आशय यस्तो थियो: तेरा भाडाका सेनाहरूको बाउ होलास, साँच्चै बाउ भएको भए सन्तान गुमाउँदाको पीडा बुझ्ने थिइस्। त मान्छे पनि होइनस्, नेता त परको कुरा, त आतंकवादी होस्।
बापरे!
यो भाषा एउटा महानगरको मेयर जस्तो सार्वजनिक पदको मान्छेबाट आउनु निकै असामान्य थियो है।
हो, एकदमै असामान्य। त्यो पोस्टले त्यसबेला निकै ठुलो तरङ्ग नै ल्यायो। सार्वजनिक पदमा बसेको व्यक्तिले देशको प्रधानमन्त्रीलाई यस्तो भाषा प्रयोग गर्नु, यस्तो आरोप लगाउनु सामान्य अवस्थामा त सोच्न पनि सकिन्न नि। तर यसका दुईवटा पाटा छन् जस्तो लाग्छ मलाई। एकातिर यसले बालेन शाहको त्यो मृत्युप्रतिको गहिरो मानवीय दुःख अनि चरम आक्रोश देखायो। उहाँले आफूलाई पीडित पक्षसँग उभ्याउनुभयो। अर्कोतिर यस्तो भाषाले राजनीतिक मर्यादा, विधिको शासनमाथि पनि प्रश्न त उठायो नै।
तर त्यो बेलाको अवस्था कस्तो थियो भने?
हो, त्यो परिस्थितिलाई हेर्नुपर्छ। 19 जना युवाको मृत्युले देश शोकमग्न र आक्रोशित थियो। बालेनको त्यो पोस्टले धेरै हदसम्म त्यही जनआक्रोशलाई नै प्रतिबिम्बित गर्यो र त्यसलाई अझ बल दियो जस्तो देखिन्छ। यसले तत्कालीन सरकार, खास गरी प्रधानमन्त्रीमाथि एकदमै ठूलो नैतिक र राजनीतिक दबाव बनायो। उहाँको त्यो पोस्ट खालि आक्रोश मात्र थिएन, त्यो एक किसिमले राजनीतिक दबाव सृजना गर्ने एउटा हतियार जस्तै बन्यो के।
अनि यो चौतर्फी दबावको असर पनि देखियो नि त। केही समयपछि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। त्यो भिडियोमा उहाँ हेलिकप्टर चढेर बालुवाटारबाट बाहिरिँदै गरेको दृश्य पनि छ। शक्ति परिवर्तनको एउटा मतलब निकै सांकेतिक तस्बिर बन्यो त्यो।
हो, त्यो दृश्य निकै प्रतीकात्मक थियो।
बहालवाला प्रधानमन्त्रीले यसरी दबावमा परेर राजीनामा दिनुपर्ने अवस्था आउनु, यो त नेपालको राजनीतिमा कमै देखिन्छ है।
एकदमै कम। र यो राजीनामालाई खालि सडक प्रदर्शनको दबाव मात्रै भन्नु पनि अलि अपुरो हुन्छ कि।
अरू के के कारण थियो होला?
निश्चय नै सडकमा उर्लिएको त्यो जनसागर प्रमुख कारण त थियो नै, तर त्यसमा 19 जना युवाको मृत्युले थपेको त्यो नैतिक सङ्कट अनि बालेन शाह जस्तो लोकप्रिय तर गैरदलीय व्यक्तित्वले सामाजिक सञ्जालबाट सृजना गरेको त्यो भाष्य, त्यो दबाव, त्यसले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्यो जस्तो लाग्छ।
उहाँको त्यो दोस्रो पोस्टले त झन् राजनीतिक शक्ति सन्तुलन बाहेक पनि जनमत, सामाजिक सञ्जाल अनि यस्ता अप्रत्याशित पात्रहरूको भूमिका पनि कति निर्णायक हुन सक्छ भन्ने देखायो है।
बिल्कुल, यो एउटा नयाँ ट्रेन्ड जस्तो देखियो।
अनि प्रधानमन्त्री गएपछि देशमा राजनीतिक शून्यता नहोस् भनेर अन्तरिम सरकार बन्यो र आगामी फागुन 7 गते चुनाव गर्ने घोषणा भयो भन्ने कुरा पनि स्रोतमा छ। तर यहाँनिर फेरि बालेन शाहको भूमिका अलि चाखलाग्दो देखिन्छ। रिपोर्टले के सङ्केत गर्छ भने उहाँलाई अन्तरिम प्रधानमन्त्री बन्ने अवसर पनि थियो कि जस्तो, तर उहाँले त्यो प्रत्यक्ष कार्यकारी पद लिनु भएन, बरु पर्दा पछाडि बसेर राजनीतिक घटनाक्रमलाई प्रभावित पार्ने बाटो रोज्नुभयो रे।
यो पनि निकै सोचनीय कुरा हो।
आफै प्रधानमन्त्री बन्न सक्ने अवस्थामा पनि पछि हट्नु, यो कस्तो रणनीति होला? किन उहाँले त्यो बेला प्रत्यक्ष शक्ति लिन चाहनु भएन?
खै, यो रोजाइले बालेनको त्यो बेलाको प्राथमिकता अनि सायद अलि लामो सोचबारे पनि केही अनुमान गर्न सकिन्छ होला। पहिलो कुरा त अन्तरिम सरकारको नेतृत्व गर्नु आफैमा निकै चुनौतीपूर्ण हुन्थ्यो, जोखिम पनि थियो।
त्यो त हो, छोटो समय धेरै अपेक्षा।
हो नि, छोटो समयमा धेरै अपेक्षा पूरा गर्न नसक्दा वा कुनै विवादमा फस्दा उहाँले कमाएको जुन लोकप्रियता थियो नि, त्यो छविमा धक्का लाग्न सक्थ्यो।
त्यो पनि हो।
दोस्रो, उहाँ सायद स्थापित दलहरूसँग सिधै सत्ता सङ्घर्षमा उत्रिएर तत्कालै पोलिटिकल्ली एक्सपोज हुन चाहनु भएन कि। पर्दा पछाडि बसेर प्रभाव पार्नुको अर्थ के हुन सक्छ भने आफूले चाहेका मान्छेलाई महत्त्वपूर्ण पदमा पुर्याउन लबिङ गर्ने वा नयाँ बन्ने सरकारको नीति प्राथमिकतामा आफ्नो एजेन्डा पार्ने वा राजनीतिक समीकरणलाई आफ्नो अनुकूल बनाउन भूमिका खेल्ने।
मतलब प्रत्यक्ष जिम्मेवारी नलिने तर प्रभाव चाहिँ राखिराख्ने।
हो, ठ्याक्कै। यसले उहाँलाई प्रत्यक्ष जिम्मेवारीको बोझबाट बचायो, तर आफ्नो प्रभाव कायमै रह्यो। यो एक किसिमको वेट एन्ड वाच रणनीति पनि हुन सक्छ, भविष्यको राजनीतिक यात्राको लागि सही समय पर्खिने।
त्यो पनि हुन सक्छ। यही उथलपुथलको बीचमा अरू केही नामहरू पनि आएका छन् स्रोतमा, जस्तो कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम पनि कतै प्रस्ताव गरिएको जस्तो देखाइएको छ। अब उहाँको भूमिका के हुने भन्ने त स्पष्ट छैन, तर यस्तो सङ्कटको बेला उहाँ जस्तो अलि विवादरहित छविको मान्छेलाई सोच्नु स्वाभाविकै हो।
हो, त्यस्तो बेलामा त्यस्ता नामहरू आउँछन्।
अर्कोतिर धरानका मेयर हर्क साम्पाङको पनि कुरा आएको छ। उहाँका पनि राष्ट्रिय स्तरमा राजनीतिक महत्वाकांक्षाहरू छन् भन्ने सङ्केत देखिन्छ। तर स्रोत भिडियोमा देखाए अनुसार पछि कुनै पत्रकार सम्मेलनमा उहाँ अलि भावुक हुनुभएछ, आफूले सोचे जस्तो समर्थन नपाएको भनेर।
मैले पनि देखेँ त्यो।
यसले के देखाउँछ भने बालेन जस्तै स्थानीय तहबाट उदाएका सबैको यात्रा सोचे जस्तो सजिलो नहुँदो रहेछ है।
हो, एकदमै। हर्क साम्पाङको उदाहरणले यो नयाँ खालको राजनीतिक उभारभित्रको जटिलता पनि देखाउँछ। स्थानीय स्तरमा लोकप्रिय हुँदैमा राष्ट्रिय राजनीतिमा स्थापित हुन सजिलो छैन। त्यहाँ फरक चुनौती हुन्छन्, फरक शक्ति सङ्घर्ष, फरक समीकरण हुन्छन्। बालेन शाह काठमाडौँमा हुनुको एउटा फाइदा पनि भयो होला उहाँलाई। राष्ट्रिय मिडिया, राजनीतिको केन्द्रमा रहन सजिलो भयो, जुन धरानमा रहेका साम्पाङका लागि अलिक कठिन हुन सक्छ।
हो, त्यो पनि एउटा फ्याक्टर होला। एकातिर बालेन, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले पुरानो राजनीतिलाई चुनौती दिइरहेका थिए, अर्कोतिर यही बेला चुनावी मैदानमा पनि एउटा नयाँ शक्तिले तरङ्ग ल्यायो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। स्रोत रिपोर्टमा रास्वपाको अफिस अनि उनीहरूले 2079को चुनावमा पाएको सफलताको आँकडा पनि देखाइएको छ। 21 सिट प्रतिनिधि सभामा अनि समानुपातिकमा 11 लाखभन्दा बढी भोट।
त्यो त निकै ठूलो उपलब्धि थियो नयाँ पार्टीको लागि।
यो पनि त त्यही परिवर्तनको चाहनाको एउटा हिस्सा हो नि, होइन र?
बिल्कुल। रास्वपाको उदयलाई यी सबै घटनाक्रमबाट छुट्टै राखेर हेर्नै मिल्दैन। यो त्यही ठूलो राजनीतिक डिस्कोर्सको एउटा अङ्ग हो, जहाँ जनता, खास गरी युवा पुस्ता, पुराना दलहरूको काम गर्ने तरिका, भ्रष्टाचार, अक्षमताबाट वाक्क भएर नयाँ विकल्प खोजिरहेका छन्।
हो, त्यो देखियो।
बालेन शाहको लोकप्रियता, हर्क साम्पाङको चर्चा अनि रास्वपाको चुनावी सफलता, यी सबैले एउटै कुरातिर सङ्केत गर्छन्। नेपाली राजनीतिमा एउटा सिफ्ट भइरहेको छ। परम्परागत राजनीतिक दलहरू र उनीहरूका नेताहरूले अब जनताको भावना, आकांक्षालाई व्यवस्था गर्न सक्दैनन् भन्ने सन्देश गयो। उनीहरूमाथि कि त आफूलाई सुधार्ने कि त अप्रासङ्गिक हुने दबाब बढ्यो। रास्वपाले पाएको मतले नयाँ पार्टी, नयाँ विचारको लागि ठाउँ छ भन्ने प्रश्न देखायो नि।
र यो सबै घटनाक्रमको विश्लेषण गर्दै त्यो भिडियो रिपोर्टले अन्त्यमा एउटा सम्भावित भविष्यतिर पनि सङ्केत गरेको छ। त्यो के हो भने बालेन शाहले निकट भविष्यमा आफ्नै राजनीतिक दल खोल्न सक्ने सम्भावना।
त्यो चर्चा पनि चलिरहेको छ।
यदि त्यसो भयो भने त्यसले नेपालको अहिलेको राजनीतिक नक्सालाई नै फेरि एकपटक कोर्न सक्छ भन्ने अनुमान रिपोर्टले गरेको छ। त्यसो भए यो सबै घटनाक्रमबाट हामीले मोटामोटी के बुझ्यौँ त? आजको यो गहन कुराकानीलाई छोटकरीमा भन्दा हामीले देख्यौँ कि कसरी युवाहरूको जेनजी आन्दोलन एउटा महत्त्वपूर्ण शक्ति बनेर आयो।
हो।
यसैबीच बालेन शाहले निकै चलाखीपूर्ण र प्रभावशाली भूमिका खेल्नुभयो। कहिले समर्थन गरेर, कहिले आक्रोश पोखेर त कहिले पर्दा पछाडि बसेर। यी सबैको परिणाम के भयो भने देशले प्रधानमन्त्रीको राजीनामा जस्तो ठूलो राजनीतिक परिवर्तन देख्यो अनि रास्वपा जस्ता नयाँ शक्तिहरूको उदयले परम्परागत राजनीतिलाई चुनौती दियो।
हो, एकदम सही सारांश हो। यी घटनाहरूले साँच्ची नै नेपालमा युवा सक्रियताको बदलिदो रूप अनि सामाजिक सञ्जालको राजनीतिक शक्ति, खास गरी बालेन शाहको उदाहरणमा कति बलियो रहेछ भन्ने देखायो। अनि परम्परागत राजनीतिक संरचनाहरू र नयाँ उदाउँदै गरेका शक्तिहरू बीचको त्यो तनावपूर्ण तर गतिशील सम्बन्धलाई पनि छर्लङ्ग पारेको छ। यो केवल केही महिनाको उथलपुथल मात्रै थिएन जस्तो लाग्छ। यसले नेपाली राजनीतिको आगामी दिशा कता जान सक्छ भन्ने बारे महत्त्वपूर्ण सङ्केत दिएको छ। यसले भविष्यका लागि बहसका धेरै ढोका खोलिदिएको छ।
र यही बहसलाई अगाडि बढाउन श्रोताहरूलाई पनि सोच्नको लागि एउटा प्रश्न छोडेर जाउन त। यो स्रोत सामग्रीमै आधारित छ, तर हामीले यसमा धेरै बेर कुरा गरेनौँ। बालेन शाहले सुरुमा प्रत्यक्ष कार्यकारी शक्ति लिनुभन्दा पर्दा पछाडिबाट प्रभाव पार्ने रणनीति लिनुभयो, तर पछि उहाँले आफ्नै पार्टी खोल्न सक्ने चर्चा पनि आयो। यसले भविष्यतिर के सङ्केत गर्छ होला? के नेपालमा अब राजनीतिक नेतृत्वको भूमिका सधैँ प्रधानमन्त्री, मन्त्री जस्ता परम्परागत पदहरूमा मात्रै सीमित रहन्छ, वा प्रभाव पार्ने तर प्रत्यक्ष शक्तिमा नरहने जस्ता फरक खालका शक्ति संरचना र नेतृत्वका मोडलहरू पनि स्थापित हुन सक्लान्? यसबारे विचार गर्न सकिन्छ।
हो, निकै सान्दर्भिक प्रश्न हो यो। आगामी दिनहरूले नै यसको जवाफ देला।